आइपिओ भनेको चाहिँ इन्टेन्सन चाहिँ राम्रै हो, कन्सेप्ट जुन तरिकाले आएको, तर अहिले चाहिँ के देखिया छ भन्दाखेरि चाहिँ डम्पिङ साइट जस्तो बनाइदिने।
मैले त्यो ट्र्याप हो भनेर सोधेको कारण पनि त्यही हो।
ट्र्याप बनाउन पनि खोज्छन्, होइन? तर त्यो इच्छा चाहिँ केही देखिन्छ, होइन? अब त्यो छ भन्दैमा हामीले आइपिओ नि रङ हो, यसको कन्सेप्टै गलत हो, यो रोक्नुपर्छ भनेर चाहिँ लाग्नु हुँदैन। त्यसमा देखिएको ट्र्यापहरूलाई चाहिँ केही नियमहरू, होइन, कुनै कानुनहरू संशोधन गर्नुपर्छ भनेदेखि यस्तो यस्तो खालको कम्पनीहरूले मात्र पाउँछ है, होइन, तिमीहरूको सहज इन्ट्री र एक्जिटको लागि यो यो सुविधाहरू चाहिँ हुन्छ भनेर दिन सक्यो भनेदेखि त दुइटैको लागि फाइदै भयो, होइन? अब प्रमोटरहरूमा पनि हामीले लक इन पिरियडहरू त हुन्छ नि त, होइन? लोकललाई लक इन पिरियड छ, त्यहाँको स्थानीयहरूलाई, होइन? म्युचुअल फन्डलाई कोटा छुट्याइएको छ, त्यहाँ लक इन छ। त्यो लक इन राख्नु ठिक हो त, होइन? अब एउटै कम्पनीको पनि पब्लिक र प्रमोटर भनेर सेपरेट उसमा पनि ब्याङ्किङ तथा इन्सुरेन्सहरूको, होइन, माइक्रो फाइनेन्सहरूको कुनै कुनै सेक्टरहरूको त्यसलाई चाहिँ छुट्टै नै हामीले चाहिँ ट्रेड गरिरहेका छौँ, होइन? अब अरू प्रोडक्टिभ सेक्टरहरू हाइड्रो पावर भयो, म्यानुफ्याक्चरिङ जस्तोहरूको चाहिँ सर्टेन 3 वर्ष जस्तो राखिदिने, त्यसमा एउटै त्यहाँ प्रमोटर पनि छैन, पब्लिक पनि छैन, सहज एक्जिट दिने।